सबै मित्रहरूलाई सेवा है सेवा नमस्कार भन्न चाहन्छु म। आज निकै लामो समय पछाडि म यहाँ खेत धान रोपेको खेतबारी हेर्नु आएको छु। यहाँ कस्तो रहेछ अवस्थाहरू, अस्ति रोपेको धेरै दिन भइसक्यो, अनि कस्तो रहेछ भनेर हेर्नु आएको त यहाँ खडेरी पनि लामो भयो अनि अलिक पानीको अभाव भएको छ कि भन्ने अवस्था बुझ्नु आएको त हेर्नुहोस् त त्यस्तै रहेछ। पुरा डढेर खेतहरू फुटेर यो अवस्थाको भएको छ। अनि ल हेर्नुहोस्, पटपट खेत फुटेर धानहरू सुक्नु लागेको छ है। यो ग्रामीण भेगको जनजीवन धेरै गाह्रो हुँदो रहेछ। अब यो असारमा धान रोपियो, आज साउनको 13 गतेसम्म आइपुग्दा यो खेतहरूको अवस्था यस्तो खालको छ, विचित्र छ। ल हेर्नुहोस्, सबैतिर पानी छैन, सुक्खा भएर चाहिँ यो धान अब यो गाभाहरू पनि मर्ने अवस्थामा आइसकेको छ। असारभरि धेरै पानी पर्यो, बर्सात भयो, अनि यो साउन लागेपछि पानी परेको छैन। पानी नपरेपछि पुरै खोला सुक्यो, खोला सुकेर कुलाई सुक्यो, कुला सुकेपछि खेतहरू सुक्ने अवस्था आइसकेको छ। यो 90% कृषि प्रधान देशको कृषकहरूको हालत यो अवस्था छ हेर्नुहोस्। अनि कसलाई के भनौँ, यो भित्री तराई बेल्टमा पर्छ यो क्षेत्र, र यो क्षेत्र भनेको कृषियोग्य क्षेत्रमा सूचीकृत भएको क्षेत्र हो यो। तर दिगो कुलो र सिँचाइको व्यवस्था नभएपछि यहाँ कृषकहरूको जनजीवन अस्तव्यस्त। यहाँ पानी पर्दा र कुलो हुँदा पानी हुँदाखेरि यही ठाउँको जुन कृषकहरूले हामीले यहाँबाट उत्पादन गरेको अन्नबालीहरू बजारमा लगेर बेचिन्थ्यो, तर आज बजार जान लाने अवस्था त अब त्यो होला नहोला, तर यो धानको बोट बिउै बचाउनलाई गाह्रो भइरहेको छ। चिन्ताको विषय छ हेर्नुहोस्। कृषकहरूको जनजीवनमा परिवर्तन कसरी आउँछ त? आज हाम्रो ठाउँको यो कृषि क्षेत्रको अवस्थाको बारेमा तपाईँहरूलाई मैले यो भिडियो बनाएर सम्प्रेषण गर्ने कोसिस गरेको छु। अब यहाँ हेर्नुहोस्, यो कुलोमा पानी एउटा केही पनि छैन हेर्नु ल, यस्तो अवस्था छ। खेतहरू यस्तो छ हेर्नु ल, धानहरू सबै मरेर अब सुक्खा लागिसकेको छ। घाम यस्तो छ, चर्को घाम छ हेर्नु, अचकाली यो गर्मीले चाहिँ अधिकतम गर्मी छ र यसमा राज्यले केही सिँचाइ परियोजनाको केही व्यवस्था योजनाहरू ल्याएदेखि त केही राहत मिल्ने थियो, तर यहाँको कृषकहरू हामी 90% किसानमा पर्छौँ। हाम्रो देशलाई सरकारले पहिल्यैदेखि कृषि प्रधान देश भनेर घोषणा गरेको छ, तर कृषि प्रधान देशको हालत यो छ किसानहरूको। अनि हामीले कसलाई भन्ने, हेर्नु त यत्रो ठुलो फुटेको हेर्नु। अब हप्ता दिनसम्म पानी परेन भने यो धानहरू यसमा भैँसी चराउँदा पनि केही फरक पर्दैन हेर्नु। यो अवस्था छ दुःखदायी। तपाईहरुकोतिर कस्तो छ? हाम्रोतिरको त देखाइहालेँ साथीहरू। किसान मन पर्ने जतिले उचित कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, कतिजनाले मन पर्नुहुन्छ। आज मैले दुःखको साथ यो भिडियो बनाउँदैछु। हेर्नुहोस्, यस्तो हालत कुनै पनि ठाउँमा नहोस्, कुनै पनि क्षेत्रमा नहोस्। हाम्रोतिर यो अवस्था भए पनि अन्य क्षेत्रमा धान बाली नबिग्रोस्, किनभने यो किसानको मात्रै चिन्ता होइन। यदि किसानले गरेको बालीहरू भएन भने भोलि देशमा सङ्कट आउँछ, महँगी बढ्छ। प्रत्येक किसानले हामीले उत्पादन गर्छौँ, हामी आफैलाई गाह्रो हुन्छ। भोलि खानुपर्ने बालीहरू उचित रूपमा भएन भने हामी आफैले किन्नुपर्ने अवस्था आयो भने झन् सधैँभरि किनेर खाने अवस्थाको मान्छेहरूलाई कुन हालत हुन्छ होला? विषय यहाँ छ कि। त्यसैले यो धेरै चिन्तितमा छौँ। समय पनि कस्तो हो, मौसम कस्तो हो। अब असारमा रात दिन पानी परेर लथालिङ्ग छताछुल्ल हरेक बिगार्यो, तहस नहस गर्यो। तर अहिले फेरि पानी नपरेर चाहिँ तहस नहस गर्दैछ। कुनै पनि धानमा पानी छैन। हेर्नुहोस्, यो हेर्नुहोस् कुलो, कुनै दिन यो टनाटन यो कुलोमा पानी हुन्थ्यो भने अहिले कमिला हिँड्दैछ।